नमस्ते सबैजनालाई, गुरुङ सोल्टी। अब मसँग अर्को सोल्टी हुनुहुन्छ दामी होइन। उहाँ चाहिँ नेपाल आइडलमा चाहिँ भिडेर आउनुभएको, फाइट कुस्ती भिडेर होइन, गीतमा सङ्गीतमा भिडेर आउनुभएको। सोल्टी परिचय दिउँ न हल्का हिटमा आएर।
नमस्कार नमस्कार, मेरो नाम सन्तोष बोहरा हो। मलाई यसो सङ्गीतमा रुचि छ। नेपाल आइडलमा यसो गएको थिएँ,
रुचि त जहाँ जहाँ हुन्छ।
अनि सोल्टीको घर चाहिँ कता?
हल्का फुल्का गाइएँ। मेरो घर चाहिँ दाइ भन्नुपर्दा खोटाङ हो। म पहिला उकाली ओह्राली घाँसपात मेलापात गर्दा यसो होइन, यसो हल्का गीतहरू गाउँथेँ।
चिप्लिएर धरानतिर झरेको। नेपाल आइडलमा त ओभर भिडिएछ नि त होइन, हिटमा आएर, हिटमा आएको।
हजुर दाइ, हिटमै आएको दाइ, चर्चितै भनौँ न।
के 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 भयो नेपाल आइडलमा सोल्टी?
दाइ खास गरी
हिटमा आयो?
हजुर चर्चित सिलेक्टै भयो, राम्रो छ, राम्रै छ, सिलेक्ट भयो।
के भयो अरे? के भयो अरे? सेलेक्ट भयो, सेलेक्ट भयो भन्छ सोल्टी, यहाँ इङ्ग्लिसबाट सेलेक्ट भयो होइन।
हजुर इङ्ग्लिसबाटै दाइ, इङ्ग्लिसबाटै हो। अनि सिलेक्ट भयो।
हजुर,
मलाई पनि खुसी लाग्यो, म भित्र पनि यस्तो म भित्र पनि अलिकति के रहेछ भन्ने कुरो थाहा भयो।
अब तपाईँ आफैले सेलेक्ट भयो कि अब उनीहरूले सेलेक्ट भन्नु?
म आफूलाई उहाँहरूले नि राम्रो छ भाइ, बेस्ट अफ लक, कङ्ग्रेचुलेसन भनेर भनिसकेपछि सकिहाल्यो।
को के भन्नु अरे, के भन्नु अरे सुनाइदिनु त दर्शकलाई यसो मजाले सुन्नु है। सोल्टीले के, सोल्टी फेरि के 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 अरे एकचोटि के अरे?
बेस्ट अफ लक कङ्ग्रेचुलेसन भनिसकिहाल्यो। बेस्ट अफ लक कङ्ग्रेचुलेसन भन्नुभयो।
Best of flop congratulation, best of flop भन्नुभयो।
हजुर
बेस्ट अफ फ्लप कसले चाहिँ भन्नुभयो बेस्ट अफ फ्लप?
त्यो जजहरू हुनुहुन्थ्यो। हजुर
जजहरू हुनुहुन्थ्यो, जजहरू अमेरिकाबाट आउनुभएको थियो होला, जर्ज बुसहरू।
त्यो चाहिँ मलाई दाइ थाहा भएन। म त्यसो गाउनलाई यसो रहर मनभित्र जागेर यसो एउटा घाइते मुटु लिएर यसो आफ्नो भाव पोख्नलाई गएको मात्रै
कसले बन्दुक हानेको थियो हो?
होइन दाइ, त्यस्तो होइन,
घाइते मुटु हुन बन्दुक हानेको थियो कि के?
त्यस्तो होइन दाइ। घाइते मन भन्ने कुरा अब त्यसरी हुँदैन दाइ।
लडाइँमा जानुभएको थियो?
घाइते अब मनमा सानो सानो कुराले पनि चोटहरू परेपछि यी मनहरू, मन भन्ने कुरा कतिखेर के हुन्छ भन्ने कुरा दाइ बुझ्न सकिँदैन रहेछ।
कसरी हुन्छ त? कसरी चोट पर्छ त?
मनभित्र कतिखेर मन बुझ्छ होइन, मन कतिखेर बोल्छ, अब मलाई थाहा छ, मलाई थाहा छ
सलैले पोल्छ? ओके दर्शक महानुभावहरू, हामीसँग बब्बाल सोल्टी हुनुहुन्छ। उहाँले चाहिँ ऱ्यापहरू पनि गर्नुहुन्छ। त्यो एउटा गीत गाइदिउँ न, त्यो ऱ्याप गीत चाहिँ काले दाई काले दाई गाइदिउँ न।
दाइ। एउटा त्यो
काले दाई काले दाई मलाई हेरेर गाइदिउँ न सोल्टी, ल हिटमा आएर।
काले दाइ दाइ त्यो गाउँदा कुनै यसो
केही हुँदैन, हिटमा आइन्छ, अरू केही हुँदैन भन्दैन सोल्टी।
मान्छेले के त भन्नु
ल
काले दाइ काले दाइ काले दाइ काले दाइ काले दाइ, काले दाइले लगाएको काले इस्टाकोट, हाँस्दा नि नाच्दा पनि अबै देखिँदैन खोट, अडुङ उडुङ छोती आँखाले कस्तो बोही मानी मानी मानी। अनि फेरि आउँदैछौ तानी त खहरे खोला मरिलाने चोला, आलौ न मैया बैसो सम्हाल, काडे सिस्नु तरकारी जागिर खाएको सरकारी, ओहो छुँदा तिमीलाई मनै हरर, रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फालिदिन्छु अबै तिमीलाई नै यो जोबन, बरु फालिदिन्छु तिमीलाई नै यो जोबन।
यति हो, मामा हिटमा आउँछ अब चाहिँ है, सोल्टी हिटमा आउँछ।
हजुर
अनि के के भयो नेपाल आइडलमा चाहिँ? दामी भयो कि
दाइ, सरहरूले भन्नुभयो दामी छ कङ्ग्रेचुलेसन भनेरै भन्नुभएकै हो।
कङ्ग्रेचुलेसन भन्नुभयो, अनि त्यसपछि के भन्नुभयो?
हजुर अनि भाइ अझै प्र्याक्टिस राम्रो छ, अझै राम्रै गर्दै जाऊ भन्नु, मलाई पनि मेरो पनि हजुर फलअप भन्नु,
बेस्ट अफ। अनि लाइनमा बस्दा को कोसँग भेट भयो अरे?
त्यहाँ साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले मेरो स्वरलाई साह्रै मन पराउनु भयो।
लाइनमा चाहिँ कसले गीत गाउनु लगायो?
ए एउटा हिरोनी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ रिमा अरे। म त अब खोटाङे मान्छे होइन, खोटाङे मान्छे तपाईँलाई के थाहा।
हिरो नि देखेको
अनि हजुर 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 अनि गीत गाउनु भने नामहरू सोध्नुभयो, मैले नामहरू भने।
रिमा अरे, हिरोनी। हिरोनीले सोध्यो होइन त सोल्टीलाई, के भनेर सोध्यो? कसरी भन्नु नाम?
मेरो नाम सन्तोष बोहरा हो, तपाईँको नाम चाहिँ के?
उहाँले कसरी सोध्नुभयो?
उहाँले भन्नुभयो नाम चाहिँ के पऱ्यो भन्नुभयो।
नाम चाहिँ के भन्नु, यस्तो यस्तो दिनुभयो, नाम चाहिँ के पर्यो भनेर सोध्नुभयो।
हजुर हजुर हजुर। अनि मैले नमस्कार, मेरो नाम सन्तोष बोहरा हो, म अहिले यसो एउटा रहर लिएर आएको छु, यसो गीत गाउन मन लाग्छ, मलाई पनि इच्छा छ भनेर मैले त्यसरी भनेँ। अनि हजुर, अनि
दिइहाल्नुभयो होइन? हिरोइन देख्नु साथ दिइहाल्नुभयो।
अनि एउटा गा भन्नुभयो है, त्यो गाउनु हजुर गाउनु गाउनु हजुर गाउनुहोस् भन्नुभयो।
गा भन्नुभयो कि गाउनु भन्नुभयो कि गाउनुहोस् भन्नुभयो? गा भन्नुभयो।
अनि मैले आज भोलि हरेक साँझ अबै मातिन थालेछ भन्ने गीत गाएको।
हिरोइनलाई देखेपछि
होइन दाइ, त्यस्तो होइन, मेरो आफ्नो रहरहरू थियो, उहाँले पनि भन्नुभयो, अब मैले पनि अब गाउने गएको हो किन भनेर गाइदिएँ।
आज भोलि हरेक रात मातिन थालेको छु गाउनुभयो
हजुर हजुर, म यही गाएको त ठ्याक्कै।
हो।
हजुर,
अनि त्यसपछि के भयो? हल्का केही भयो?
हल्का त्यहाँदेखि दाइ लु राम्रो छ, बेस्ट अफ लक उहाँले पनि भन्नै भएको हो। अनि मैले भने इङ्ग्लिसबाट अनि इङ्ग्लिसबाट thank you भनेकै हो मैले पनि।
उहाँले पनि बेस्ट अफ लक भन्नै भएको होला। इङ्ग्लिसबाट उहाँले thank you, अनि तपाईँले thank you भन्दा चाहिँ के भन्यो सोल्टी?
हजुर, हाँस्नुभयो, इङ्ग्लिसबाट thank you अरे गरेर हाँस्नुभयो।
केही भएन त्यसपछि?
अब केही भएन। अनि त्यहाँदेखि अलिक पछि त्यहाँ दाइहरूसँग भिडमा बसियो, अनि गिटार ल्याउनु भएको रहेछ त्यहाँ मित्रे दाइहरूले, मित्रे अब नाम के भन्नु त्यत्रो जान्दैन, मित्रे बर्दैहरूको हुनुहुन्थ्यो।
मित्र ठोक्दियो नि होइन?
हजुर, अनि गाइयो, ल भाइ राम्रो छ राम्रो छ है भन्नुभयो। अनि हजुर, उहाँहरूले चाहिँ बेस्ट अफ लक भन्नु भएन, उहाँहरूले त गाउनु, उहाँले गिटारमा गाइयो अलिअलि।
बेस्ट अफ लक भन्नुभयो, बेस्ट अफ लक भन्नुभयो उहाँले भन्नुभयो।
अनि त्यसरी नै अनि त्यहाँदेखि अगाडि त्यहाँ दिदीहरू हुँदो रहेछ भनौँ न, दिदीहरू त्यहाँ फर्म भर्ने, उहाँ गएर फर्म भरियो, त्यो अर्को फर्म पनि दिँदो रहेछ।
त्यसपछि के के हुँदो रहेछ फर्स्ट सेक्सन?
अनि टक्क टालिदिएपछि गएर माथि जजसँग पहिला जज उहाँले हजुर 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 जज बुस
कोसँग अरे? जर्जसँग, जर्जसँग, जर्ज बुस,
जज।
भन्नाले जजसँग अनि गइयो।
जर्जसँग, जर्जसँग।
हजुर, अनि आदमी ल गाउनुहोस् त कहाँबाट आउनुभयो भन्नुभयो, अनि मैले खोटाङबाट आएको यताउति भने, अनि ल गाउनु भनेको राम्रो
यस साँच्ची खोटाङ भन्दा सोल्टी म पनि खोटाङकै हो नि त।
हो र दाइ, हामी त्यो एउटै गाउँको
हो नि त, हामी त एउटै गाउँको परेछ नि त सोल्टी है।
त्यही खोटाङको हामी रहरै छौँ, एक प्रकारको एक रहरै छौँ होइन।
रहरीमा रहरेहरू है हामी है। हङकङमा, युकेमा, सिङ्गापुरमा लगायत देश विदेशमा मलाई हेरिरहनुभएका मेरा दर्शकहरू, विशेष गरी खोटाङका दर्शकहरू अहिले हामीलाई बब्बाल किक पनि हान्नु सक्नुहुन्छ उहाँबाट, किनभने अब सोल्टीलाई हल्का अब होइन मैले दिइरहेको छु नि त हिटमा आएर, सोल्टीले नि हिटमा आएर दिइरहनु भएको छ।
हजुर हजुर हजुर
त्यसो ट्याक्क लगाइदियो होइन सोल्टिनीहरूले, अन्त ट्याक्क भित्र जानुभयो, अनि के भयो हल्का दिनुभयो,
हजुर हजुर हजुर, हल्का हजुर गाइदिएको।
कुन चाहिँ दिनुभयो? आमामामा
गोर कुन चाहिँ गीत गाएँ भने मैले पहिला निष्ठुरीलाई माया गरी आफूलाई रोगी बनाएँ।
त्यस्तो गीत गाइदिएको। अनि
हजुर, त्यही मैले गाइदिएँ।
किन त्यही गीत चाहिँ किन गाइदिएको? दामी गीत गाउनु पर्थ्यो नि।
अनि त्यो त्यो त्यही हो, त्यो गीत गाएँ। अनि हजुर,
अनि दुखी गीत गाउनु भएछ नि, जजहरू दुखी भएन
खै चर्चहरू देखिनु के भन्नु, मेरो नाम फर्स्टमा आएछ।
हो?
हजुर, अनि लाइन लाउनु सन्तोष बोहरा भनेर मेरो नाम आयो तल झरेपछि। अनि त्यहाँदेखि चट्ट अर्को यो त्यो सरेपछि अर्को उमा जानु पर्थ्यो, ठुलो ठुलो घर हुँदो रहेछ।
के कहाँ घर, कहाँ घन्टा घर?
ठुलो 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 घर। अनि त्यो है, अनि त्यो ठुलो ठुलो कोठामा लग्यो पहिला यस्तो कोठामा, अनि फेरि दोस्रो तेस्रो ट्यालेन्ट कोठामा लगेपछि चारजना जति बस्नुहुँदो रहेछ जज। अनि चार हजुर हजुर तिनवटा जति गाउन लाउनु भयो, तिनवटा जति गाउन लाउनु भयो।
जर्ज, चारजना जर्ज बस्नुहुँदो, जर्ज बस्नुहुँदो रहेछ। तिनवटा गाउनु लाउनु भयो, ठोकिदिनु भयो तपाईँले हिटमा आएर होइन?
हजुर हजुर, झम्के फुल हजुर हानिदिएको थिएँ मैले।
हान्दिएको अन्त जाए जाओस् होइन। त्यसपछि के भयो त?
अनि त्यही उहाँले हजुर, अनि त्यहाँको दाइले भन्नुभयो ल भोलि आउनु है भनेर भन्नु, बगरकोटमा भन्नुभयो।
जर्जहरू सेटिस कहाँ आउनु? सेकुवा खानु
होइन दाइ गाउन
गाउनलाई। अनि बगरकोटमा त सेकुवा पाउँछ नि त हो सोल्टी।
दाइ मलाई त्यति थाहा छैन। अनि त्यहाँदेखि बगरकोटमा आउनु भन्नुभयो। त्यसरी नै मेरो जीवन अहिले आइडलबाट
अनि किन चाहिँ नजानु भएको आज चाहिँ? अनि
होइन दाइ, त्यति अब मलाई पनि गइयो। अनि घरमाबाट पनि अब राम्रो सल्लाह मिल्दैन, मैले मात्रै गरेर कहाँ हुन्छ र होइन। अब घरभित्र पनि अब अलिकति मलाई साथ दिने हौसला दिने हुनु पऱ्यो। मैले मात्रै एउटा रहर बोकेर गएर पनि आखिर के गर्न सक्छु त? घरभित्र अब बुझिदिँदैनन्, तैँले कस्ता कस्ता गाउने छन्, के के भन्छन् होइन, कस्ता कस्ता गाउने तैँले के गर्न सक्छस् भन्छ। तर मेरो रहर छ, बुझिदिएदेखि हुन्थ्यो भन्ने मेरो भनाइ
तपाईँसँग पैसा नभएर चाहिँ नजानु भएको, भाडा गाडी भाडा थिएन भन्नुभयो है अघि।
होइन दाइ। खास गरी हजुर, अनि मलाई मान्छे पनि मरिरहेको, उहाँ परिदिरहेको।
ए अनि गाडी भाडा नभएर जानु भएन आज कम्पिटिसन है।
हजुर हजुर।
दर्शक महानुभावहरू, मैले यही कुरा जनाउनको लागि चाहिँ यहाँ अघिदेखि कमेडी पारामा मैले यो प्रस्तुत गरिरहेको थिएँ। खोटाङबाट सुनसरीको इटरीको तर्रामा बस्ने यी भाइले चाहिँ आज गाडी भाडा नहुँदाखेरि नेपाल आइडलको अडिसन जो प्रोबब्ली अर्को राउन्ड थियो होला, त्यसमा सहभागिता जनाउन सक्नु भएन। जस्ट because of money, पैसाको कारण उहाँले सक्नु भएन। यति राम्रो सुमधुर स्वर, अत्यन्तै कर्णप्रिय स्वर छ। प्रोबब्ली उहाँले प्र्याक्टिस अरू गर्नुभयो भने he can improve himself. र पैसाको कारण के के हुँदो रहेछ, यहाँले रमाइलो गर्दा गर्दै अन्तमा आएर केही कुराहरू हेर्नुभयो होला, बुझ्नुभयो होला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धन्यवाद। हाम्रो यो प्रस्तुतिलाई सकारात्मक ढङ्गले बुझिदिनु होला। अन्तिममा सोल्टी हिटमा आएर केही भनिदिनुहुन्छ?
दाइ म यस्तै हो, एउटा रहर बोकेर हिँडेको छु, एउटा गाउन चाहन्छु मादलसँगै है।
दामी हानिदिनु त। ओके।
उयो उल्टो भएछ। पर्ख पर्ख दाइ छोटो गाउँछु नि त है।
पर्ख पर्ख मायालु एमएम हो यो गीत हो।
हजुर
एमएम मेरो सरको फिल्म हो नि त, नवल नेपाल सरको। मेरो डाइरेक्टर साहब चाहिँ नवल नेपाल हो नि त यो फिल्मको, मङ्गलम फिल्मको गीत होइन त सोल्टी।
हजुर
पर्ख पर्ख मायालु म पनि त आउला होइन।
हजुर।
ए मामा ल सोल्टी, मेरो सरले पनि हेरिरहनु भएको होला, हानिदिउँ ल।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
आहा,
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला। ए माया कहिले हाँसौला, ए माया कहिले नाचौला, चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाला बुनेर। Thank you दाइ।
पर्ख पर्ख मायालु म पनि त आउला।
हजुर।
पर्खिन्छ होला मायालुले
रेलको झ्याला समाएर सँगै भागौँला।
सोल्टी, मायालुले पर्खिन्छ होला।
खै दाइ, ऐना हेर्दा आफै तर्सिन्छु, ऐना हेर्दा आफै तर्सिन्छु।
इङ्ग्लिसमा thank you दिनु नि त मेरो दर्शकलाई।
Thank you, इङ्ग्लिसमा thank you.
अति खिचेको हान्थ्यो यार आफ्नै खिचेको।
अब भिडियो हेरेर यसो मलाई पनि मन पराइदिनु होला, के भन्नु र, सोझो मान्छे आफू होइन।
होइन हेर्दा आफै तर्सिन्छ।
Thank you for watching. Please keep watching us. Thank you, Gurung Solti. Bye bye.